नमस्कार है। अब तपाईँ सबैलाई म यो सामाजिक सञ्जालद्वारा केही महत्त्वपूर्ण कुराहरू लिएर 30 जङ्गु निर्वाचन क्षेत्रको तपाईँहरूलाई एउटा सर्वविदित गर्नु गइरहेको छु। र विशेष भोलि 29 तारिक है, यो अक्टोबरको दिन हाम्रो विशेष अब यो जङ्गु सब डिभिजन बिएसी को तत्त्वावधानमा है, अब यो अहिले हुनु त अब यो जङ्गु कन्स्टिट्युएन्सीको यो क्षेत्रको कुरा गर्नु पर्दाखेरि चाहिँ हामी 3 भागमा परेको छ। र विशेष जङ्गुकै अब यो पारिपट्टिको जङ्गुको कुरा गर्नुपर्दा चाहिँ पासिङदाङ बिएसीको अन्डरमा चाहिँ तपाईँको 7वटा ग्राम पञ्चायत चाहिँ त्यहाँ परेको छ र 3टा ग्राम पञ्चायत चाहिँ यो मङ्गन भेगमा परेको छ है, र एउटा ग्राम पञ्चायत चाहिँ चुङथाङ परेको छ। र गर्दाखेरि हाम्रो जम्मा 30 जङ्गु निर्वाचन क्षेत्रमा चाहिँ जम्मा 11वटा ग्राम पञ्चायत चाहिँ हाम्रो कन्स्टिट्युएन्सीमा परेकोले गर्दा र अब यो सर्वप्रथम है एकदम यो एउटा फर्स्ट इनिसिएटिभ हाम्रो जङ्गु सब डिभिजनबाट चाहिँ यो सुरु हुनु गएको छ। र विशेष यसको लागि हाम्रो बिडिओ साहब, एसडिएम साहब लगायत उहाँको सम्पूर्ण सहयोगी अफिसर र स्टाफको सँगसँगै हाम्रो 7वटा ग्राम पञ्चायतको माननीय जिल्ला पञ्चायत अनि माननीय पञ्चायतगण र जति पनि हाम्रो पार्टीको कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरू सबै यसरी गाउँ गाउँमा अब प्रत्येक महिना है तपाईँको गाउँलेलाई धेरै कुराबाट है अब एउटा सहयोग दिनुपर्ने, एउटा सोसियल सर्भिस दिनुपर्ने है, यो एउटा बडा राम्रो है उहाँहरूले सोच बनाएर अनि भोलिदेखि यो अभियान सुरु हुनु गएको छ। र प्रत्येक महिनामा फर्स्ट विकदेखि है एउटा एउटा जिपियुमा चाहिँ सबै कुराहरूको व्यवस्थाहरू है गाउँमै गएर डोर स्टेप अब घर दैलो दैलोमा गएर चाहिँ जनतालाई त्यो राहत अथवा त्यो सुविधाहरू उपलब्ध गर्नुको लागि चाहिँ हाम्रो यहाँ विशेष आज यो अहिले हाम्रो यहाँ उहाँहरूले भोलिदेखि सुरु गर्दैछ र भोलि 4टा जिपियु विशेष अब यो बिएसी परिसरदेखि चाहिँ अलिक टाढो टाढो बसेको है, अलिक दुर्गम अलिक टाढो भएको जिपियुलाई चाहिँ यो सर्भिस दिने कि ताकि त्यहाँको अब अलिकति वृद्ध अवस्थामा पुगेको बुढोपाकाहरू है यहाँ नजिक आउनु सकिँदैन र यो सबै कुरा सुविधा है गाउँलेहरूलाई दिनुको लागि चाहिँ अब यहाँ जति पनि हाम्रो सब डिभिजनले अब बिडिओ साहब र एसडिएम साहब लगायत अनि सम्पूर्ण हाम्रो ग्राम पञ्चायत रदेखि लिएर यसरी यो कामहरू गर्नु गएको छ। र अब मेन त्यहाँ गाउँमा जाँदाखेरि चाहिँ के के चाहिँ अब यो सुविधाहरू उपलब्ध गर्ने भएको छ भन्दा अहिलेसम्म तपाईँ हामीलाई थाहा भएको कुरा है कति गाउँ बस्तीमा राम्रोसितले आज हेर्नु हो भने है न्यायालय हेर्नु हो भने हाम्रो मान्छेले आफ्नो डकुमेन्ट्सहरू सहीसँगले बनाएको हुँदैन। अझै पनि अब जस्तो जङ्गुको ल्यान्ड रेकर्डको कुरा गर्नु पर्यो भने अब उहिले बाजे पुर्खाकै नाममा जमिनहरू बसिरहेको अहिले बाउ आमाको मतलब बाउहरूको नाममा सार्नु सकेको छैन, त्यस पश्चात छोराको नाममा सार्नु सकेन र अहिले त नाति पलातीहरू पनि अब यसरी बढेर हुर्केर अहिले पनि बाजेकै नाममा त्यो जमिनको दाताहरू मतलब उहाँहरूकै नाममा अहिले पनि रेकर्ड भएर बसेको छ। र अहिले यसरी प्रत्येक अब अहिले त कुनै पनि स्किम या जो पनि काम गर्दाखेरि है तपाईँको अहिले पर्चाको आफ्नो आफ्नो इन्डिभिजुअल पर्चा माग्छ र अहिले यसरी पर्चा माग्दा इमिडिएट हाम्रो मान्छेले दिनु सकेको हुँदैन किन भण्डार नभएकोले गर्दा है। र यो सबै एउटा व्यवस्थालाई ठिक गर्नुको लागि चाहिँ यहाँहरूले यो एउटा ठुलो पहल सुरु गरिदिएको छ है। र म विशेष यहाँ बिडिओ साहब, एसडिएम साहब र सम्पूर्ण हाम्रो यहाँ माननीय जिल्ला पञ्चायत पञ्चायतगण र हाम्रो पार्टीको साथीहरूलाई पनि म धेरै धेरै तपाईँलाई बधाई, शुभकामना अनि धेरै धन्यवाद पनि दिन चाहन्छु। यो फर्स्ट इनिसिएटिभ है हाम्रो यस्तो दुर्गम जङ्गु ठाउँ जस्तोमा तपाईँले यतिको ठुलो विचार सोच बनाइदिनु नै सबैभन्दा ठुलो र सरकारको पक्षबाट तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। र त्यहाँ गएर तपाईँको जनतालाई एउटा वितरण गर्ने है मेन त अब अहिले हाम्रो डकुमेन्ट्समा अब जस्तो तपाईँको यो के भन्छ अब यो सियुआई नै भनौँ अथवा तपाईँको यो कतिवटा अब मेन त पर्जाको कुरा आयो, पर्जा त्यहाँ अन the spot गएर है सबै कुरा है राम्रो प्रपर भेरिफिकेसन गरेर पर्जा नभएकोलाई पर्जै त्यहाँ है अब सबै फ्यामिली राखेर त्यो बाँटिदिनु पर्ने या कसको नाममा उहाँहरूको इच्छा अनुसारले कसको नाममा त्यो डिस्ट्रिब्युट गर्नुपर्ने त्यो कामहरू गरिदिने, तपाईँको income certificate on the spot बनाइदिने, तपाईँको प्रिमिटिभ टाइप सर्टिफिकेट बनाइदिने, तपाईँको सेड्युल टाइप सर्टिफिकेट बनाइदिने, इम्प्लोइमेन्ट कार्ड बनाइदिने है, अनि त्यहाँदेखि तपाईँको म्यारिज सर्टिफिकेट बनाइदिने, त्यहाँदेखि तपाईँको यो एटेस्टेसन अफ सिओआईहरू कसैको अब एटेस्टेसन गरेको हुँदैन र यो सबै कुरा गरिदिने। त्यहाँदेखि तपाईँको यो आधार कार्ड पनि अब हाम्रो आफ्नै जङ्गु सब डिभिजनमा है आधार कार्ड पनि ती नै अब त आफ्नो मतलब सब डिभिजनमै गएर खिच्ने कामहरू अब यो पनि सँगसँगै लिएर जाने। र अब कतिवटा अब त्यो गर्दाखेरि अहिले त सबै रेभेन्यू अलिकति तिर्नुपर्ने कुरा हुन्छ र सिक्किम ब्याङ्कलाई पनि है साथमा लिएर ब्याङ्क पनि एकदमै डोर स्टेप गएर ती नै ब्याङ्क बिलहरू पनि काट्ने है यो सबै कुरा उहाँहरूले यो चाँजोहरू मिलाइदिएको छ। र त्यसरी गरेर अब जति पनि अब नजिक उनीको 7वटामा 4वटा त उहाँहरू अब यसरी प्रत्येक महिनामा गएर यो काम गरिदिनु भयो। र लेफ्ट आउट जिपियुमा पनि है कुनैलाई कहीँ समस्या भइहाल्यो, यो नजिक उन्दीको जिपियुलाई पनि कहीँ जरुरी परिहाल्यो भने त्यहाँ पनि यसरी नै उहाँहरूको पनि कुनै काम नरोकिकन यो कामहरू गरिदिने। यहाँहरूले यो काम अब भोलिदेखि एउटा तपाईँको एउटा भव्य प्रोग्राम है भोलि हुनु गएको छ। र यसको लागि म यहाँबाट के आह्वान गर्नु चाहन्छु भन्दा आज हाम्रो जनताहरूले यो आफ्नो गाउँघरमा यसरी है व्यवस्थाहरूको परिवर्तन अथवा व्यवस्थाको यो सबै सुविधाहरू उपलब्ध गर्दा तपाईँ गाउँलेहरूले चाहिँ अब पञ्चायतहरूलाई साथ दिनु पर्यो, यहाँ जति पनि हाम्रो भोलि गाउँ गाउँमा आउने टिमलाई साथ दिनु पर्यो। तपाईँहरू भोलि चाहिँ 10 काम छोडेर तपाईँ फेरि बजारतिर जान्छ अनि यो एकदमै इम्पोर्टेन्ट कामको लागि चाहिँ तपाईँहरू आफै चाहिँ फेरि त्यो ठाउँमा नहुँदाखेरि चाहिँ अब तपाईँहरू नै नोक्सानमा पुग्ने हुन्छ। भोलि चाहिँ जसरी गाउँमा पर्खेर है सकिबर तपाईँले कतिवटा डकुमेन्ट्सहरू तपाईँले अहिले नै जेरोक्स गरेर हुन्छ कि कसरी हुन्छ, तपाईँहरू आफ्नो डकुमेन्ट चाहिँ एकदमै राम्रोसितले है अब सँगै त्यहाँ लिएर आउने, तपाईँले यहाँहरूलाई सहयोग गरिदिने र भोलिको दिनमा फेरि मेरोमा त आइदिएन, मेरो त छुट्यो, मेरो बनाइन भन्ने कुरा चाहिँ अब घरिघरि आउनु भएन है। यसरी उहाँले मन बनाएको समय निकालेर दिँदा चाहिँ तपाईँहरूले पनि साथ दिनुहोस् भन्ने म तपाईँहरूलाई यहाँ विशेष अब अहिले सामाजिक सञ्जालबाट नै हाम्रो विशेष मेरो क्षेत्रको जति पनि है हाम्रो अति प्रिय हाम्रो गाउँलेहरूलाई म यही अनुरोध गर्नु चाहन्छु। र सँगसँगै आज है यहाँबाट नै म यो एपिल पनि गर्नु चाहन्छु। आज 30 जङ्गु निर्वाचन क्षेत्रमा हेर्नुहोस्, हाम्रो परिस्थिति देखेर है बाटोघाटोको सबै गाउँ जानेदेखि लिएर सबै कुरा अब एकदमै जनताको दुःख देखेर है हामी जस्तो हाम्रो माननीय पञ्चायतहरू भनौँ, यो थ्रु सबै प्रपर च्यानल पब्लिकको जति पनि ग्रिभेन्सेस डिमान्डहरू आएको मुताबिक हामीले है सिक्किम सरकारमा लगेर राखेर आज सरकारले पनि है एकदमै ढिलाइ नगरिकन है टाइममा हाम्रो यो जति पनि अब विशेष मागहरू स्याङ्सन गरिदिएको छ र डिपार्टमेन्टले पनि टाइममा यो स्याङ्सन भएको मुताबिक आज टेन्डर गरेर है अब जस्तो बाटोको कुरा गर्नुपर्छ है, बाटोको कुरा गर्नु पर्यो र अब बाटोको कुरा गर्दा आदि अब कति पिएमजिवाईको भागमा परेको पिएमजिवाईले गरेको छ, पिडब्लुडी डिपार्टमेन्टले परेको पिडब्लुडीले को भित्रमा टेन्डर गरेको छ र जति पनि हाम्रो आदरणीय हाम्रो अब कन्ट्र्याक्टर साहबहरूले जो जतिले पनि अब यो जङ्गु निर्वाचन क्षेत्रभित्रमा तपाईँहरूले काम पाउनु भएको छ है, अब यो चाहिँ एकदम अस्तिसम्म हो, हामी बुझ्छौँ है, अब यो बर्खा मासमा यो काम भएन, तर अब यो अक्टोबर पनि अब सक्यो, यो त अब नोभेम्बर लागेपछि चाहिँ अब यो त एकदमै राम्रो सिजन हो, विशेष यो कार्पेटिङ गर्नुपर्ने, यो जति पनि पूर्वाधारहरू है इन्फ्रास्ट्रक्चरहरू बनाउनु पर्ने काम चाहिँ यो हो। र अहिले हेर्नुहोस् अब यो कामहरू नहुँदाखेरि सरासरी यसको दोष है हामी एउटा प्रतिनिधिहरूले काम नगरेको, सरकारले एकदमै काम नगरेको जस्तो यो दोषी सरकार बनिँदैछ है, दोषी हामी प्रतिनिधिहरू बनिँदैछ र यति राम्रो सरकारले काम गरेको छ र सरकारको यो छवि चाहिँ तपाईँहरूले पनि यो नबिगारिदिनुहोस् है। यो सबै तपाईँ हाम्रो लागि आज सिक्किमको लागि काम गर्ने सरकार, यति राम्रो मुख्यमन्त्री हामीले पाएको छ भने चाहिँ उहाँको पनि शिर उच्च राख्ने काम चाहिँ प्रत्येक जति पनि आज है अब हाम्रो अति आदरणीय कन्ट्र्याक्टर साहबहरूले काम पाउनु भएको छ, तपाईँले यो काम चाहिँ तपाईँले सिरियसली लिएर अब यो काम चाहिँ चालु गरिदिनुहोस् है। ताकि जङ्गुको समस्याकै कुरा गर्दाखेरि हेर्नुहोस्, कति साल पहिलादेखि नै यो बाटोहरू हुनुपर्छ, हाम्रो बाटो ठिक थिएन भनेर जतिपल्ट है हामीले पहिलादेखि यो माग पेस गरेको कहिले यो सफल हुनु सकेको थिएन। तर एसकेएम पार्टी र श्रीमान पिएस गोले साहब है यसरी अब सिक्किमको भागदौड सम्हालेकोदेखि यता चाहिँ आज सबै गरिब जनतालाई न्याय दिने काम गरेछ र यस्तो ठुलो ठुलो विकासमूलक कामहरू गर्नु उहाँले एकदमै सफल भएको छ भने आज सरकारको एकदमै आफ्नो गर्नै पर्ने कामहरू गरिसकेको छ। र अब रहेको काम चाहिँ विशेष म है आफ्नो कन्सर्न डिपार्टमेन्टको जति पनि इन्जिनियर साहबहरूलाई म एपिल गर्न चाहन्छु। अनि सँगसँगै जस जसले यो काममा फसाएर काम पाउनु भएको कन्ट्र्याक्टर लाई पनि म अनुरोध गर्न चाहन्छु, अब चाहिँ यो चाहिँ पिक टाइम हो, काम गरिदिनुहोस् है। र अब यसरी गरेर एउटा जनतालाई राहत दिनु नै ठुलो सेवा हो है। र तपाईँले पाउनु भएको छ, आज तपाईँको पनि नाम रहने, सरकारको पनि नाम रहने, अनि जनताले पनि समयमा आज फाइदा पुग्छ भनेर चाहिँ म यहाँबाट विनम्रपूर्वक म अनुरोध गर्न चाहन्छु। र वान्स अगेन फेरि पनि हाम्रो 30 जङ्गु निर्वाचन क्षेत्रको है अब पल्लोपट्टि 7वटा ग्राम पञ्चायत त यहाँ हाम्रो डाक्टर महेन्द्र ज्यू र हाम्रो यहाँ हाम्रो एसडिएम गिदेन सरको मतलब अगुवाईमा यो भोलिदेखि यो डोर स्टेप या त एकदमै गाउँ गाउँमा गएर है यो सुविधा दिने काम उहाँहरूले भोलिदेखि थाल्दैछ भने अब यता वारीपट्टि पनि है जस्तो 3टा ग्राम पञ्चायत मङ्गन सब डिभिजनमा परेको छ है र मङ्गन बिडिओको अन्डरमा परेको छ, जस्तो नमक संयम ग्राम पञ्चायत, मङ्सिला तिबुक ग्राम पञ्चायत र तिङचिम चाँदे चाहिँ र अर्को त यहाँ दुईटा एमएनपी है काउन्सिलर, दुईटा नगर पञ्चायतभित्र परेको यो काउन्सिलर दुईटा वार्ड छ, पेन्टोक र एउटा पावर कलोनी, यो दुईटा वार्ड। र यहाँ पनि है विशेष हाम्रो बिडिओ साहब या एसडिएम साहबहरूले यसरी उहाँहरूले है यो जङ्गुको सब डिभिजनले यो कदम चालेको अनुसारमा यहाँ पनि त्यो कामहरू गरिदिनु भयो भने, चाँडै गरिदिनु भयो भने धेरै राम्रो हुनेछ। र त्यसरी नै शिवगियर ग्राम पञ्चायत है, यो पनि एकदमै टाढो है माथि परेको एउटा ग्राम पञ्चायत भएकोले गर्दा यो चाहिँ चुङथाङसँग एट्याच भएकोले गर्दा है चुङथाङको हाम्रो अति आदरणीय एसडिएम साहब अथवा हाम्रो बिडिओ साहब चुङथाङलाई पनि म रिक्वेस्ट गर्छु, यो दुईटा यो जिपियुलाई पनि है तपाईँले अलिकति यसरी एउटा डोर स्टेप सर्भिस तपाईँले प्रदान गरिदिनु भयो भने चाहिँ अति नै राम्रो हुन्छ भन्ने म यहाँबाट बिन्ती चढाउन चाहन्छु र एकदम तपाईँहरूलाई बेस्ट विशेष दिन चाहन्छु। धन्यवाद।